सेवा नमस्ते सम्पूर्ण
सेवा नमस्ते सम्पूर्ण साथीहरूमा।
आज पनि हामी दुईले यी चाउचाउ फ्राई लिएर आएको छौँ। अनि आजको हाम्रो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो मुकबाङ हो, च्यालेन्ज केही छैन। अनि तातो छ, खानु पर्यो, खाजाको लागि बनाएको थियौँ। अलिकति भिडियो पनि बनाऊँ न त भनेर हामी चाहिँ आएको हो साथीहरू। हेरिदिनु होला अन्तिमसम्म भन्दै खाँदैछौँ। कतिको मिठो भयो सादा सादा चाउचाउ। अलिक ड्राई भएछ, निल्नु अलिक साह्रो परिन्छ यो चाहिँ, झन् सेली जाओस् त। अनि पुग्नु बहिनीले पानी देऊ है माग्यो भने। डिस्टर्ब बिस्तारै
पानी देऊ न,
पानी लगिदेऊ एक गिलास।
छिटो छिटो लगिदेऊ न, बहिनी आउँदा छ अनि।
केही पनि हरियो परियो नलगाएको।
मलाई अब सानो भयो, सानो बहिनीलाई हाम्रो बहिनीलाई भयो।
कुनै दिन चाहिँ के पो अरूहरूले यसरी खाएको देख्दाखेरि कति खानु मन लाग्थ्यो। आज आफैले खानु पर्दाखेरि खासै मिठो चाहिँ नहुने रहेछ।
नसाने होइन
धेरै खानु, कम्ती कम्ती खाँदाखेरि मात्र मिठो हुने रहेछ। कुनै दिन अरूहरूले खाएको कस्तो मजा लाग्थ्यो कि कस्तो खाउँ खाउँ लाग्थ्यो।
ए होइन बोकेर बोके होइन।
भिडियोमा हेर्दा मात्रै मिठो।
अरू माइदो भन्छ उयो।
आफैले खाँदाखेरि त उयो साह्रो परिने रहेछ, धुवा हौ साह्रै। आमामा अर्किनु खोज्दैछ चाउचाउले पनि।
पानी खै हटायो।
पानी हामीले पनि ल्याउनु पर्ने थियो, ल्याउन। अलिक गिलो गिलो भएको भए चाहिँ सुलुक सुलुक निलिन्थ्यो।
म पानी ल्याउनु जान्छु होला।
लिएर पानी खाएको है साथीहरू, आँखा नै तन्किएको जस्तै लाग्न थाल्यो अब त।
अनि तन्कियो जस्तो।
हामी खाएको देखेर हाम्रो शत्रुहरू पनि जलोस् न, हो कि होइन?
हो।
खाइसक्नु भयो? चाउचाउ नि खाइसकियो साथीहरू हामी दुईजनाले। मान्छे आएको सुनेको यो चाहिँ आउँदैछ क्या। अस्ति नै हामीले थुक्पा खाँदै थियौँ, त्यो चाहिँ हामीले भिडियो युट्युबमा हालेनौँ। थुक्पा हामी चाहिँ यस्तो तातो तातो स्पिड थुक्पा खाँदै थियौँ कि मान्छेहरू आइपुगेर के गर्ने के नगर्ने भइगयो। अनि त्यहाँदेखि हामीले भिडियो नै बनायौँ है। अनि त्यस्तै हुन्छ होला, हामी आज पनि कान ठारेर गरेर सुनेको नि हो कि होइन?
हो।
तर आज चाहिँ हामी दुईले सबै खाइसकेको छौँ। थाल खाली रित्तिसक्यो, भुँडी ड्याममै अगायो। अब यत्रो यत्रो जङ्क फुड खाएर सुतियो भने त मान्छे अब के बेलुन जतिकै फुलिहालिन्छ 2-4 दिनमा। अब चाहिँ हामी काम गर्नुपर्छ, यसो घाँसपातहरू गरियो भने चाहिँ खाएको पचिन्छ, अनि त्यहाँदेखि मोटाउने चान्स धेरै हुँदैन। नत्र भए खाएको जति नै खाँदा पनि कहिले खाएको जस्तो देखिँदैन। हामी चाहिँ काम गर्छौँ नि त, त्यही भएर जिरो फिगर मेन्टेन फिगर, नाच्दा नि ठक्क होइन। अनि म मात्रै गफ गर्ने, कुनै सुन्नु र अँ मात्रै भन्नुभयो केही छैन।
अनि किन म सुन्नु, अनि सुन्नु पनि पर्यो, दुईजनै गफ लगाउनु थाल्यो भने त अहिले रात पो पर्छ।
गफ लगाउनुपर्छ नि, आँटी नआँटी पो गफ गर्नुपर्छ त, आँटी नआँटी या फोनमै आँटी नआँटी। अनि त्यहाँदेखि हामी चाहिँ अब आज यति नै खाएको चाहिँ, फेरि अब अहिले के के कामहरू हुन्छ यही भिडियोमा हामी जोड्नेवाला छौँ भन्दै खाइसक्यौँ साथीहरू हामी दुईले। कस्तो लाग्यो त आजको हाम्रो इटिङ नथिङ ग्यादरिङ टुगेदरहरू कमेन्ट गरिदिनु होला। म धेरै बोलेँ।
बोल्नुपर्छ, बोल्नेकै पिठो बिक्छ अरे म त आनन्द।
अनि त्यही भएर चाहिँ अब घाँसहरू काट्नु पर्ने होला, सोतोरहरू छैन। अब जाँदैछौँ साथीहरू हामी दुईजना चाहिँ भन्नुपर्छ। बाई बाई, हामी सोतर काट्नु गएको भिडियो भ्लगमा आउँछ अब।
बाई।
हुन्छ, हामी चाहिँ अहिले घाँस काट्नु आएको, घाँस भन्दा नि सोतर काट्नु आएको साथीहरू। मौसम यस्तो राम्रो छ नि, बाफ्रे। माथि केटाकेटीको चकचक यसरी छ। ऊ ए मुन्टो भाँचिन्छ। आजको क्लियर, हाम्रो ठाउँतिर चाहिँ एकदमै क्लियर छ। यताउता चाहिँ कुहिरो लागिरहेको छ। दाजुहरू नानाहरू नि आउनुभएको छ अनि गफ गर्दै हुनुहुन्छ हाम्रो कान्छी माया लुछाइ भन्दै गर्नु। अनि हाम्रो मकैबारीहरू यतिकाको भइसकेको छ साथीहरू। बर्खा मासमा पनि मौसम यतिको राम्रो खोलिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ हराइ गइने पानी पर्छ, के गर्नु, कुहिरो लाग्छ साथीहरू। चाहिँ आफ्नो आफ्नो डोको हामीभन्दा ठुलो ठुलो डोको बोकेर जाँदैछौँ। केटाकेटीहरू पेल्लेल्लेल्लेले तन्काएर। अनि यतै बस न, यतै रमाइलो छ, पर जुगाले खान्छ।
हुन्छ, ऊ त्यहाँ खेल, उता सानो के कोदालो खेल न,
अनि जाँदैछौँ हामीभन्दा ठुलो ठुलो डोको बोकेर। के गर्नु, भारी बोक्नै पर्यो, डोको बोक्नै पर्यो। बोकिएर भने त जात जाएगा भन्दै गर्नु त्यो चाहिँ होइन।
यो कोदो न कोदो भएको पछि आउनु थाल्यो।
चाउचाउ र पानीले, अनि चाउचाउसँगै नै पानी नि खानुभयो नि त। अनि त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ को साथीहरू, हेर्दै गर्नुहोला। बाख्राहरू चाहिँ यतैतिरै चर्दैछ। हामी चाहिँ नि साथीहरू हतार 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 गरेर घाँस काट्यौँ। अनि यहाँ पर हाम्रो चाहिँ नकराउ न छोरी, रिस उठाउँछ क्या केटाकेटीले पनि। यता पर हाम्रो चाहिँ बाङ्गा, हाम्रो राई भाषादेखि चाहिँ बाङ्गा भनेको अङ्कल हो। अङ्कल चाहिँ बिरामी हुनुहुन्छ अरे। अनि बिरामी हुनुहुन्छ। अनि हामी चाहिँ उहाँलाई भेट्नुको लागि चाहिँ यसो खानेकुराहरू लगेर जाँदैछौँ साथीहरू। हामी त खलकै लाग्यौँ है छोरा।
छोड्नु न।
अनि
सक्दैन कि यहाँनिर नि घाँस काट्न जानुभएको कहाँ?
हामी चाहिँ
बाई।
बाबाई सबैलाई
बाई।
पर्वती चाहिँ कता हुनुहुन्छ?
बाई गर्नुहुन्छ।
ए
बाई गर्नुभएको। ल ल। अनि हामी चाहिँ अङ्कललाई हेर्नु जाँदैछौँ।
मेरो नानी
अङ्कल बाङ्गा जे भने पनि अनि बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ अरे। अस्तिदेखि नै बिरामी चाहिँ हुनुहुन्थ्यो। अनि आज चाहिँ झन्, आज भोलि चाहिँ झन् सिकिस्तै हुनुहुन्छ अरे। त्यही भएर हेर्नु जाँदैछौँ। मान्छेको चोला मरिजाने हो, मरिजाने खोला झोला मान्छेको चोला। अनि के नै छ र जिन्दगीमा बाँचिन्जेल। हेत्तेरिका सम्झेर आउँदाखेरि पनि साह्रो छ, गाह्रो छ। अनि हामी चाहिँ यता अगाडि तिनजना हिँड्दैछ, कति गन गन गरेको हल्ला। अनि यता नानीलाई बोकेर अगाडि। अनि आज चाहिँ हाम्रो मौसम यस्तो राम्रो छ, गाराङ गुरुङ आउनु खोज्दैछ।
के भयो?
छौँ साथीहरू। मर्दा पर्दाखेरि नै हो साथ सहयोग भनेको, अरू बेला त चाहिँदैन, खालि मर्दा पर्दै मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला कमेन्ट बक्समा। अनि केटाकेटीको फेस नदेखाम भन्छु, देखि नै हाल्छ, के गर्ने गर्ने। मेरो भिडियोमा भ्यू चाहिँ जाँदैन, अनि बा बेबीहरू धेरै देखाएर पो होला भनेर नदेखाम भन्छु, देखाउनु बाध्यतै पर्छ।
मिठो खान्छ कसरी मिठो पो खान्छ?
साथीहरू टेम्के डाँडाको सिधै फेद मुनि आएको है साथीहरू। यही घरमा बाङ्गा चाहिँ बिरामी हुनुहुन्छ।
हामी चाहिँ बिरामी हेरेर नि आइसक्यौँ साथीहरू। अनि निङ्गुरे बाटोमा भेट्यौँ अनि टिप्दैछौँ भरे अब छोप बनाएर खानु कि तरकारीमा लगाएर खानु कि सोच्नै पर्ने हुन्छ।
कस्तो राम्रो रहेछ हौ यहाँनिर। आकाई ल यसले काँडा पक्रेको है,
अनि ऊ त्यहाँ पर छ है दुईवटा ती गजबको।
यसले काँडा पक्रेको यस्तो खोज्ने साथी हो। नेङ्ग्रो त पर पनि छ नि, दामी छ। कस्तो भयो साथी? ल है साथीहरू, हामी दुई चाहिँ आइसक्यौँ बाङ्गालाई हेरेर। बिरामी बिचरा बाङ्गाको भिडियो बनाउनु पनि, तपाईँहरूलाई देखाउनु पनि फेरि परिवारले के भन्ला, बिरामी मान्छे हेर्न आएको हो कि भिडियो बनाउन आएको हो भन्ला कि भन्ने डर लाग्यो। अनि म चाहिँ भिडियो बनाइनँ। अनि आउँदै हामी चाहिँ एकछिन बसेर चिया खाइकन हामी चाहिँ आयौँ साथीहरू। आएर कान्छीले माम बसायो, म बोरी टिप्नु गएँ। बोरी टिपेर आएर यहाँ भिडियो बनाउँदै बनाउँदै केलाउँदैछु। यहाँ हेर्नु न, बोरी पनि छिपी गइसकेछ, यस्तो राम्रो राम्रो भइरहेको छ। अनि बाङ्गाहरू हेर्नु गएर आइसक्यौँ साथीहरू। के गर्नु, मरिजाने चोला बाँच्छु बाँच्छु भन्दै पनि कुनै बाँचिँदैन, कुनै मर्नु मन लाग्दा नि मरिँदैन। यस्तै त रहेछ साथीहरू जिन्दगी भनेको। बाङ्गा सिकिस्तै साह्रै हुनुहुँदो रहेछ, खासै मान्छे नचिन्नु हुँदो रहेछ। अनि सुनिएर यत्रो यत्रो भइराख्नु भएको थियो कि मेरो आँखा हो कि। अनि दाजुहरू छुनाहरूसँग सबैजनासँग भेटघाट गरिकन हामी चाहिँ आयौँ। अनि आएर अब त्यही त हो नि हाम्रो ड्युटी, यी खाना तरकारी पकाउने खाने त्यही हो। अनि अब पकाउनु थाल्दैछौँ साथीहरू। र आजको हाम्रो भिडियो चाहिँ यति नै साथीहरू, भोलि अर्को भिडियो लिएर आउने नै छौँ भन्दै अब आजको लागि चाहिँ बिदाबारी माग्ने बेला भइसकेको छ साथीहरू। अनि आया लु है त साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै।
भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ सेवा, नमस्ते। सबैजनाको दिन राम्रो होस्, शुभ होस् भन्दै बाई बाई।